गहिरो ध्यानमा जान चाहने व्यक्तिहरूको लागि सरल ध्यान विधि। जो गहिरो ध्यानमा जान चाहन्छ होला, जसलाई सतही अलिअलि मात्रै गर्नु छ, समय छैन, 5 मिनट 7 मिनट 10 मिनटको लागि मात्रै समय दिने स्थिति छ, समय छैन, उनीहरूको लागि अलग हो। छोटो ध्यान विधिहरू पनि छ। शक्ति जागरण क्रिया मात्रै समग्रमै क्रिया लगायतको ध्यान 21 मिनटको छ। तर जोसँग घटीमा पनि 1 घन्टाको ध्यान गर्ने समय छ, उसको लागि सरलतम ध्यान विधि। गहिरो ध्यानको अनुभूति गर्ने व्यक्तिको लागि सरल ध्यान विधि। कठिन पनि छैन, सहज छ। यसमा केही गर्नु छैन। सबैभन्दा पहिला शरीरलाई शिथिल गर्नु छ। शरीर हाम्रो हो नि, आफ्नो हो। मेरो शरीर मेरो हो। मेरो हो भने मैले भने मान्नुपर्छ। मेराले त मैले भने मान्छन्, तर मेरा होइनन् भने अरूले चाहिँ उनीहरूले मैले भने मान्नुपर्छ जरुरी छैन। तर मेरोले चाहिँ मैले भने मान्नुपर्छ, त्यो जरुरी छ, हामीलाई त्यस्तै लाग्छ। र सत्य पनि यही हो। जे मेरो छ उसले भने मान्छ, जे मेरो होइन उसले चाहिँ मैले भने मान्दैन। किनभने मेरो वस्तु मैले प्रयोग गर्न पाउनुपर्छ। मेरो वस्तु अरूले होइन, मैले प्रयोग गर्छु, अरूको वस्तु अरूले गर्छ, सबै छुट्टिएको छ। त्यसकारण मेरो शरीर मैले भने मान्नुपर्छ। र रमाइलो के हो भने मान्छ। हामीले आफ्नो शरीरलाई जस्तो सुझाव दिन्छौँ त्यो सुझाव मान्छ। हामीले सुझाव दिन जानेनौँ, सल्लाह दिन जानेनौँ, शरीरलाई काम अराउन जानेनौँ होला, त्यो अलग कुरा हो। तर अराउन जान्यौँ भने चाहिँ हामीले भनेको शरीरले मान्छ, जे अरायो त्यही मान्छ। किन मान्छ भने नि, मैले यहाँ हात राखेको छु, मैले भने ए हात उठ, उठ्यो नि त। हात बस, बस्यो। खुट्टा चल, चल्यो। दौडी, दौड्यो। बिस्तारा हिँड, बिस्तारा हिँड्यो। आँखा चिम्ली, चिम्ल्यो, बन्द भयो। खोल, खुल्यो। बोल्छु, बोल्यो। चुप लाग्छु, चुप लाग्यो। हाम्रा शरीरका एक एक अङ्गहरूलाई हामीले जे भन्यो, जे अरायो त्यही मान्छन् र मानिराखेका छन्। प्रत्येक अङ्गले हाम्रो सुझाव मानिराखेका छन्, काम गरिराखेका छन्। काम गराउनलाई हामीले हाम्रो शरीरलाई सुझाव दियौँ र गरिराखेका छन्। बानी लागेको छ, जे भने पनि हाम्रो शरीरले नाइ गर्दिन भन्दैनन्। हिँड्नु पर्यो नि, हिँड भन्यो भने खुट्टाले कहिले म हिँड्दिनँ, अल्छी लागेको छ मलाई भन्दैन। हात उठ भन्यो भने हातले अल्छी लाग्यो भन्दैन। यो अल्छी कसलाई लाग्दो रहेछ? त्यो काम अराउने वालालाई चाहिँ लाग्दो रहेछ, तर काम गर्नेवालालाई अल्छी लाग्दैन। काम गर्नेवाला त गरिरहन्छ। यही शरीरलाई अर्को तरिकाले पनि सुझाव दिन सकिन्छ। जसरी काम गर्न सुझाव दिन सकियो, त्यसै गरी विश्राम गर्न पनि सुझाव दिन सकिन्छ। हे शरीर निदा, मेरो खुट्टा निदा, अर्को खुट्टा निदा, एउटा एउटा अङ्गलाई शिथिल हुने, शान्त हुने, पुरै विश्राममा जाने सल्लाह दिन सकिन्छ। र केही समय हामी यो सल्लाह दिने अभ्यास गर्न सुरु गऱ्यौँ, केही समय सल्लाह दियौँ भने हामीले जे भन्यो हाम्रो शरीरले मान्छ, अथवा विश्राम भनेपछि शरीर पूर्णतया विश्राम हुन्छ। राति सुतेको बेलामा छटपटिनु पर्दैन, कहिले यता कहिले उता कोल्टो फर्की फर्किकन कपडा बिगार्नु पर्दैन। जहाँ जसरी सुत्यो त्यसै गरी शरीर स्थिर रहन्छ। भगवान बुद्ध शरीरलाई सुझाव दिनुहुन्थ्यो, जसरी सुत्नुपर्ने हो त्यसै गरी शरीर सुतिराख। बेलुका जुन कोल्टो फर्केर सुत्नुहुन्थ्यो, बिहान उठ्दा त्यही कोल्टोमा उठ्नुहुन्थ्यो, रातभरि स्थिर। उहाँको शरीर छटपटाउँदैन थियो, किनभने शरीरलाई सुझाव दिनुहुन्थ्यो। उहाँले भनेको उहाँको शरीरले मान्थ्यो, तर हाम्रो शरीरले मानेन, किनभने हामीले सल्लाह दिएनौँ। एक एक अङ्गलाई शिथिल हुने सल्लाह दिने। बसेर पनि ध्यान गर्न सकिन्छ, सुतेर शवासनमा पनि ध्यान गर्न सकिन्छ। बसेर ध्यान गर्दाखेरि पनि हामी शरीरलाई सल्लाह दिन्छौँ, शरीर जुन स्थितिमा छ त्यही स्थितिमा भइराख, हलचल नगर, यही स्थितिमा म शिथिल हौँ। बसेर पनि हुन सक्छ। सर्वाधिक राम्रो शवासन, शवासनमा सुत्ने यो चाहिँ सजिलो हुन्छ, सजिलोको लागि बेलुका सुत्दाखेरि पनि सजिलो हुन्छ। शवासनमा सुत्यो, सुतिसकेपछि एक एक अङ्गलाई सुझाव दियो, तिमी विश्राममा जाऊ। अनुभव गर्ने, अनुभूति गर्ने, मेरो खुट्टा शिथिल भइरहेको छ। औँलाबाट सुरु गर्ने, अर्को औँला, अर्को औँला, एक एक औँलालाई शिथिल बनाउने, पैतालालाई बनाउने, कुर्कुच्चालाई बनाउने, पिँढुलालाई बनाउने, घुँडालाई बनाउने, एउटा एउटा अङ्ग सम्झँदै शिथिल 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 गर्दै आउने। फेरि अर्को खुट्टा, फेरि अर्को हात, शरीर, आफ्नो अनुहार, शिरसम्म एउटा एउटालाई तिमी निदाइरहेको छौ, तिमी शिथिल छौ, शान्त छौ, सुझाव दिँदै जाने। तपाईँको सुझाव पुरै शरीरले मान्छ र शरीर शिथिल हुन्छ। बढीमा 10 मिनट 15 मिनटको सुझावमा पुरै शरीर शिथिल हुन्छ, निदाउँछ, पूर्ण रूपमा निदाउँछ। अब रमाइलो के हुन्छ, शरीर निदायो तर म बिउजै छु। पहिला शरीर निदाएको हामीलाई याद पनि हुँदैन थियो। शरीर कतिखेर निदायो, मन कतिखेर निदायो, आफू बेहोस भइहालिन्छ के थाहा, सुतेको बेलामा हामीलाई केही थाहा हुँदैन। अब यहाँ रमाइलो सब कुरा थाहा छ। शरीर पुरै निदायो, म बिउजै छु। र शरीर निदाइसकेपछि शरीरको बोध हुँदैन, शरीर छ भन्ने नै हुँदैन, शरीर नभएको जस्तो लाग्छ, शरीर छैन जस्तो लाग्छ। म छु तर शरीर छैन, त्यस्तो अनुभव हुन्छ जब शरीर निदाउँछ। शरीर निदाएको छैन भने चाहिँ शरीरको बोध हुन्छ। यहाँ शरीर छ, भारी भइरहेको छ, अप्ठ्यारो भएको छ, चिलाएको छ, दुनियाँ कुराहरूको अनुभव हुन्छ। जस्तो हामी बसिरहेका छ भने खुट्टा निदाउँछ, निदाएको अनुभव हुन्छ। तर जब शरीर निदाउँछ, न निदाएको याद हुन्छ, न कहीँ चिलाएको याद हुन्छ, कहीँ न अप्ठ्यारो याद हुन्छ। कहीँ अप्ठ्यारो थियो, घाउ थियो, समस्या थियो, दुखिया थियो भने पनि दुखाइहरू सब बन्द हुन्छ, दुखेको निको हुन्छ। त्यतिखेर दुखाइको बोध हुँदैन, शरीर बोध नै हुँदैन। शरीर रहेन, अब म छु कस्तो अनुभव होला, अनौठो आश्चर्यजनक अनुभव हुन्छ। म छु जस्ताको तस्तै, तर मेरो शरीर छैन। अब त्यो बेलामा केलाई शरीर मान्ने अथवा कसलाई म भन्ने, त्यो एउटा निराकार अवस्थाको अनुभव हुन्छ। आफ्नो निराकार स्वरूपको अनुभव त्यतिखेर हुन्छ जब शरीर बोध रहन्न। त्यसपछि शरीर पुरै शिथिल भयो, शरीरको बोध रहेन, तर म छु, म छु, यसको अर्थ मेरो मन पनि मसँग छ अनि विचार रहन्छ। त्यो शरीर निदाइसकेपछिको अवस्थामा मनमा कुरा खेल्ने, मनमा विचार आउने यी प्रकट हुन्छन्। पहिला यही कुरा अप्रकट थियो, जब शरीर रहेन नि, शरीर नभएपछि त्यो मात्रै भयो। अनि हामीलाई के अनुभव हुन्छ, मेरो मन, मेरा विचारहरू प्रकट भए बाहिर र उनीहरू मात्रै देखिन्छन्। जब हामी ती विचारहरूलाई पनि हेर्न थाल्छौँ अनि एउटा अनौठो के हुन्छ भने जब विचारहरूलाई हामी हेर्न थाल्छौँ अचम्म हुन्छ, यो विचार म होइन रहेछु भन्ने हुन्छ। अब अहिलेसम्म चाहिँ मेरो मन, मेरो विचार नै म हुँ भन्ने बोधमा हामी छौँ। बुद्धिले जतिसुकै म विचार होइन, म मन होइन भने पनि जब फिल गर्छौँ, अनुभूति गर्छौँ, त्यो बेला चाहिँ विचारै मै हो, मन नै मै हो जस्तो लाग्छ। अब यहाँ जब शरीर निधाएर मनको अनुभव हुन्छ, विचारको अनुभव हुन्छ, यहाँ थोरै छुट्टिन थाल्छ। म अलग छु, मेरा विचारहरू अलग छन्। जब व्यक्ति विचारहरूप्रति साक्षी हुन्छ, अचम्मको अनुभव हुन्छ, विचार म होइन। अनि अर्को के थाहा हुन्छ भने यी विचारहरू आउँदा रहेछन् अनि जाँदा रहेछन्। यो विचार मेरो होइन रहेछ, कुनै पनि विचार अस्थायी रहेछ, यो विचार म होइन रहेछ। यी को हुन्, कहाँबाट आउँछन् थाहा पनि छैन, कसरी जन्मिन्छन् कसरी हट्छन् त्यो पनि ज्ञान छैन। विचार म होइन अनुभव हुन्छ। त्यसपछि विचारलाई शान्त हुने सुझाव दिने। हे विचार हो, हे मेरो मन, मनमा आउने इच्छाहरू सबै शान्त शान्त शान्त, जे पनि देखिन्छन् अब शान्त हुने सुझाव दिने। जसरी शरीरलाई शान्त हुने सुझाव दिएको थियो त्यसै गरी विचारलाई शान्त हुने सुझाव दिने। त्यो बेलामा एउटा कुराको बोध हुन्छ, त्यो हो श्वास। श्वास आयो गयो, श्वासको गति थाहा हुन्छ, श्वास एउटा गतिमा चलिराखेको हुन्छ। र रमाइलो के हो भने जब विचारलाई हामी शान्त हुने सल्लाह दिन्छौँ, श्वास पनि आफै शान्त हुन थाल्छ। जति विचार शान्त हुँदै गयो त्यति श्वास पनि शान्त हुँदै जान्छ। अनि विचारले पनि हाम्रो सुझाव पुरा मान्छ। एक एक विचार शान्त, मन शान्त, मन शान्त, विचारहरू शान्त, इच्छाहरू शान्त। हर एक जे देखिन्छ त्यहाँ एक एक कुरा जे पनि अनुभव हुन्छ, अनुभव भएका सबैलाई शान्त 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 सुझाव दिने। एक एक कुरा शान्त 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 हुँदै जान्छ र श्वासको गति शान्त हुन्छ। हुँदा हुँदै विचारै नभएको जस्तो अनुभव हुन्छ। त्यो बेलामा श्वास पनि नभएको जस्तो अनुभव हुन्छ। श्वासै मैले फेर्या छैन जस्तो, श्वास फेरेको छु कि छैन जस्तो। यो बेलामा फेरि मानिस अलिकति आफ्नो बुद्धि लगाउन खोज्छ र बुद्धिमा फर्किन्छ, फेरि विचारमा फर्किन्छ, ए श्वासै चलेन म त मर्छु कि क्या हो, फेरि जान्छु कि क्या हो। होइन, केही पनि हुँदैन, आत्तिनु पर्दैन, डराउनु पर्दैन, केही हुनेवाला छैन। अहिलेसम्म ध्यान गर्दा गर्दै कोही मर्या पनि छैन, त्यस्तो हुँदैन। शिथिल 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 भयो। अब यहाँ जब विचार शान्त हुन थाल्छ, फरक प्रकारको आनन्दको अनुभव हुन्छ, जुन आनन्द, जुन सुख हामीले यो जीवनमा भोगेका छैनौँ। हामीलाई त्यो सुखको अनुभव छैन अहिलेसम्म, कुनै व्यक्तिले भोगेकै छैन। किन भोगेका छैन भने हामीलाई आनन्दको याद त छ, आनन्द भोगेका छौँ, धेरै प्रकारका आनन्दको अनुभव गरेका छौँ, इन्द्रियजन्य आनन्दको हामीलाई खुब अनुभव छ, भोग गरेका छ नि त, थाहा छ। तर त्यो आनन्द उत्तेजनाको आनन्द, कुनै पनि आनन्द हामीले सुखको अनुभव गरेका छौँ, आनन्दको अनुभव गरेका छौँ, मात्रै उत्तेजनाको आनन्दको अनुभव गरेका छौँ। उत्तेजनाको सुखको आनन्द, सुखबाट प्राप्त आनन्द, सुख र आनन्दमा फरक हुन्छ। सुख इन्द्रियबाट सुरुको क्रियाबाट सुखको अनुभव हुन्छ या सन्तुष्टिको अनुभव हुन्छ। सन्तुष्टि पछाडि जुन स्थिरता आउँछ, स्थिरतामा आनन्दको अनुभव हुन्छ। यो क्षणिक आनन्द इन्द्रियजन्य सुखबाट पनि हुन्छ। तर यहाँ अनौठो आनन्द जहाँ कुनै उत्तेजना छैन, भएभरको सबै कुरा शान्त भयो, शिथिल भयो, शरीर शिथिल भयो, मन शिथिल भयो। अब यो अवस्थामा आउने आनन्द अलौकिक आनन्द, यो लोकमा नपाइने आनन्द। यो लोक भनेको हाम्रो मनको लोक हो, उत्तेजनाको लोक हो। यो उत्तेजनाको लोकमा नपाइने आश्चर्यजनक आनन्द, व्यक्ति चमत्कृत हुन्छ, वाह यस्तो पनि थियो। एउटा परम शान्तिको अनुभव हुन्छ जब मन शान्त हुन थाल्छ, विचारहरू शान्त हुन्छन्। विचार शान्त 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 भयो, विचारहरू निदाए। जसरी शरीर निदायो त्यसै गरी विचार निदाए। अब यहाँ एउटा अर्को अनुभव के हुन्छ भने जसरी शरीर बोध सकियो, शरीर त छ तर शरीर बोध छैन। शरीर मलाई के अनुभव हुन्छ? शरीर छैन भन्ने अनुभव हुन्छ, शरीर भएको अनुभव हुँदैन। त्यसै गरी मन पनि छ, विचार पनि होलान्, तर विचार नभएको अनुभव हुन्छ, छैन विचार। अब शरीर पनि छैन, विचार पनि छैन, मन छैन, इच्छा छैन, केही पनि छैन, सब खाली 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 भयो, शून्य भयो। यही हो भगवान बुद्धले शून्यको अवस्थाको कुरा गर्नुहुन्छ, यही नै हो। भगवान बुद्धको शून्य यहाँबाट सुरु हुन्छ। जहाँ विचार छैन त्यही विचार शून्य अवस्था नै ध्यानबाट प्राप्त हुने शून्य अवस्था हो। र यो अवस्थामा अर्को एउटा अनौठो बोध हुन्छ, त्यो हो जहाँ शरीर छैन, विचार छैन र पनि म छु। आश्चर्य, म चाहिँ छु। अब तिनवटा तहको स्पष्ट बोध हुन्छ, शरीर, मन अनि चेतना, आत्मा अथवा म। अब त्यहाँ फरक रह्यो, छुट्यो तिनवटा तह र दुईटा पहिला तहहरू हटे। अब रमाइलो के हुन्छ भने जबसम्म शरीर बोध छ, जबसम्म मन विचारको बोध छ, तबसम्म आत्मबोध हुँदैन। जब शरीर शिथिल भयो, मन शिथिल भयो, त्यसपछिबाट मन र शरीर निदायो। अब निदा भनेर सल्लाह दिनेवाला, निदाइसक्यो भनेर अनुभूति गर्नेवाला त्यो अनुभोक्ता बाँकी रहन्छ। जसले अनुभव गर्छ त्यो अनुभोक्ता बाँकी रहन्छ। वास्तवमा त्यो नै सत्य हो। हामीले खोजेको त्यही हो। जुन बेलामा त्यो अनुभोक्ता वास्तविक मेरो स्वरूप म रहन्छु, त्यो बेलामा एउटै कुरा मेरो साथमा रहन्छ, त्यो हो आनन्द। बाँकी के पनि रहन्न। म छु, मेरो आनन्द छ। अब हुँदा हुँदा त आनन्द र ममा फरक रहन्न। म आनन्द मेरो हो या मै आनन्द हुँ, छुट्याउन कठिन हुन्छ। व्यक्ति आनन्दमय बन्छ, आफै आनन्द स्वरूपमा उपलब्ध हुन्छ, परम आनन्दको अनुभूति हुन्छ जब व्यक्ति यो स्थितिमा पुग्छ। र यो स्थितिमा हामी अभ्यासद्वारा पुग्न सक्छौँ। नगरिकन पाइन्न, गर्नु त पर्यो, अभ्यास नगरी भएन। त्यत्तिकै अहिले शरीर शिथिल हो भनेर नहोला, केही दिनको अभ्यास पछाडि शरीर निश्चित रूपमा शिथिल हुन्छ। त्यसपछि मनलाई सुझाव दियो, मन शिथिल हुन्छ। शरीर शिथिल, मन शिथिल, त्यसपछि जे शेष रहन्छ, शरीर र मन दुइटै निधाएपछि जो जागृत छ, जो बिउजिएको छ, त्यही हो म। र त्यो म चाहिँ अविनाशी। म भनेको अहिले हामीले फेरि म भन्दा हाम्रो आफ्नो अहङ्कारलाई म भन्छौँ। हाम्रो अहिलेको म त अहम हो, अहङ्कार हो। हामीले असली म हामीलाई थाहै छैन। जब विचार शान्त हुन्छ, अहङ्कार पनि शान्त हुन्छ। किनभने विचार र मनको उपज नै हो अहङ्कार। जहाँ विचार छैन, मन छैन, त्यहाँ के को अहङ्कार? अहङ्कार हुँदैन। म रहन्छु, म त्यो वास्तविक मको अर्थ हो मात्रै बोध, जान्ने क्षमता, त्यो थाहा पाउने क्षमता, त्यो भोक्ता जसले अनुभव गर्छ त्यो अनुभोक्ता, त्यो मात्रै, त्यो अनुभव गर्नेवाला, थाहा पाउनेवाला बोध, त्यो म हुँ। म थाहा पाउनेवाला हुँ। के राम्रो के नराम्रो, के ठिक के बेठिक त्यसले छुट्याउँदैन, मात्रै थाहा पाउँछ। जहाँ ठिक बेठिक, राम्रो नराम्रै छुट्टिन्न, त्यहाँ अहङ्कार भन्ने कुरै रहेन। अहङ्कार त्यहाँबाट प्राप्त हुन्छ जहाँ राम्रो नराम्रो, उच निच, ठिक बेठिक हुन्छ, त्यहाँ अहङ्कार रहन्छ। र त्यो बोधमा पुगेपछि ठिक बेठिक केही पनि रहन्न। जान्नेवाला म हुँ, बोध हुँ, म हर एक कुरा थाहा पाउँछु, तर थाहा पाउनेवाला म अलग छु विषयभन्दा। जसरी त्यो कस्तो हुन्छ बोध, मैले यो हातलाई यसरी सुमसुम्याएँ, थाहा पाएँ नि, आहा मजा आयो, आनन्द आयो, मालिस गरेको मजा आयो, थाहा पाएँ। यो हातमा चिमोटेँ, त्यो पनि मैले थाहा पाएँ। अब यो थाहा पाउनेवाला यो बोधले यो चिमोटेको चाहिँ थाहा पाउँदिनँ, यो नरम यसरी हात राखेको मात्रै थाहा पाउँछु, सुमसुम्याएको राम्रो छ नि त्यो राम्रो थाहा पाउँछु, यो चिमोटेको नराम्रो चाहिँ थाहा पाउँदिनँ भन्छ। समान रूपमा थाहा पाउँछ। यो फोहोर यो थाहा पाउँदिनँ भन्दैन, यो सफा मात्रै थाहा पाउँछु त्यो पनि भन्दैन।
दुईटैलाई समान रूपमा थाहा पाउँछ। के फोहोर, के सफा, के राम्रो, के नराम्रो, के ठिक, के बेठिक, यो थाहा पाउने क्षमता निष्पक्ष छ। सबै थाहा मात्रै पाउँछ। यही हो तपाईँ, यही हो म। यो बोध हुँ म, त्योभन्दा बाहेक के पनि होइन। र यो बोध म सानो बच्चा हुँदाखेरि पनि थियो। सब कुरा परिवर्तन भयो अहिले। म बचपनमा थिएँ, मलाई थाहा छ नि, मैले भोगेको छु। म केटाकेटी थिएँ, मलाई थाहा छ, अहिले पनि अनुभव छ त्यो बेलाको। त्यो बेलामा शरीर फरक थियो, अहिलेको जस्तो शरीर थिएन। त्यो बेलामा मन पनि फरक थियो, त्यो बेलामा इच्छाहरू पनि फरक थिए, अहिलेको जस्तो बुद्धिमत्ता थिएन त्यो बेलामा। एउटा सानो कुरा खेल्न पायो भने त्यसैमा मक्ख परिन्थ्यो। भाँडाकुटी खेल्दा नै रमाइलो, साँच्चै हो जस्तो लाग्थ्यो। अहिले भाँडाकुटी खेल्न सकिन्छ र? बुद्धि बढ्यो नि। बुद्धि फरक भयो, मन फरक भयो, विचार फरक भयो, शरीर फरक भयो, तर म थाहा पाउनेवाला उही छु। त्यो बच्चामा पनि म त्यही थिएँ, जवानीमा पनि उही, प्रौढमा पनि उही, वृद्धमा पनि उही। थाहा पाउनेवाला जस्ताको तस्तै छ। त्यो थाहा पाउनेवाला बोध म हुँ। र यो बोध त्यतिखेर मात्रै अनुभवमा आउँछ जब हाम्रो मन पनि निदाउँछ। शरीर निदायो, मन निदायो, बोध जीवन्त छ। अब अहिले पनि हामी सुत्दाखेरि राति सुतेको बेलामा निदाइन्छ। अहिले चाहिँ कस्तो निद्रा? पहिला बोधै निदाउँछ, थाहा पाउने क्षमता नै गुम्यो। त्यसपछिबाट शरीर निदायो कि मन निदायो कि हामीलाई थाहै छैन। मन कतिखेर निदायो निदाएन, सपना देखिरहेका हुन्छौँ, मन निदाउँदैन। फेरि निदायो भने कतिखेर निदाउँछ? सुसुप्ति अवस्थामा जान्छ मन भन्छन्, कतिखेर जान्छ यादै हुँदैन। हामी पहिला हाम्रो बोध नै निदाउँछ, हाम्रो चेतना नै निदाउँछ। तर जब हामी ध्यानमा हुन्छौँ सारा सब निदाउँछ, चेतना जागृत रहन्छ। यसैलाई भगवान कृष्ण भन्नुहुन्छ, सारा जगत सुतेको हुन्छ, योगी जागृत हुन्छ भनेको यही हो। यसको अर्थ योगी सुत्दैन भने होइन। योगीले शरीरलाई सुताउँछ, मनलाई सुताउँछ, आफू जागृत रहन्छ। र यहाँसम्म पुग्नको लागि मैले विधि बताएँ। पहिला शरीरलाई शान्त गराउने, शरीरलाई निन्द्रामा लिएर जाने, त्यसपछि मनलाई सुझाव दिने, निन्द्रामा लिएर जाने। त हाम्रो सुझाव हाम्राले मान्छन्। मन हाम्रो हो, शरीर हाम्रो हो। मेरो मन हो, मेरो शरीर हो भने मैले भने मान्नुपर्छ। तर मनाउने अभ्यास हामी आफैले गर्नुपर्छ। यही हो साधना।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।